यस्तो छ है बाटो चाहिँ, हेर्न सक्नुहुन्छ तलको। त्यत्रो पर्ख्यौँ पर्ख्यौँ, 11 बजीदेखि आएर पर्खेको, काम पनि भएन। अब
लाइन चाहिँ कति विधि लागेको छ भने नि, यहाँदेखि परसम्म।
पहाड हो नि त, लाइन गयो भने चाहिँ कामै नहुँदो रहेछ इन्भर्टर।
जुनसुकै बेला पानी पर्न सक्छ, त्यही भएर।
साथीहरू, सङमङ सरर लागियो ओह्रालो, तर पानी पनि पर्दैछ।
अझै आगो लाग्यो भन्दाखेरि जलेछ मेरो।
यस्तो छ बाटो, त्यही भएर चिप्लो छ नि त, चिप्लोमा भरे यता पल्ट्याङ्ग लडिगयो भने त अनि गाह्रो छ।
अहिले चाहिँ परिचय कार्ड बेगर चाहिँ केही पनि नहुने रहेछ नि त। अहिले फेस चाहिँ एकदमै बिग्रेको छ है। आमामामा, त्यही माथि सनस्क्रिन किन्ने पैसा नभएर यहाँ फेरि। Hi everyone, सेवारो and good morning. अनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। अनि म चाहिँ मिना लिम्बू हजुरको सामु फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट भइरहेको छ भनेदेखि के भन्ने हौ, थाहै छैन। अनि मैले चाहिँ मेरो नयाँ लुगा लाएर जाँदैछु। म चाहिँ विराटनगरतर्फ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो पूर्वतिर चाहिँ एकदम पानीको बर्सात झरिरहेको छ। पहाडमा पनि त्यस्तै, यहाँ तल पनि त्यस्तै। घाम लाग्नुभन्दा यो पानी परेकै ठिक हो, तर यो सिमसिमे पानीले चाहिँ अलिकति गाह्रै बनाउँछ, झ्याउ लाउँछ क्या, सिक्सिको लगाउँछ। मेरो आवाज चाहिँ कत्रो सुनिरहेको छ, I don't know. अनि साथीहरू, धेरै पछि यहाँ ओह्रालो चाहिँ झरेको है म चाहिँ। पहिला पहिला चाहिँ निकै गइन्थ्यो, आजकल चाहिँ अलिक जान छोडिएको छु। अनि आज चाहिँ अलिकति काम परेर हामी गयौँ दिदी बहिनी सर्लक्क। अनि नयाँ नयाँ लुगा लाएर त्यो पनि हाम्रो लुगा पुरानो भएर कि त्यही भएर नयाँ लुगा लाएर चल्दैछौँ हामी चाहिँ। हेर्दै गर्नु होला। अनि यहाँको बाटो चाहिँ कस्तो राम्रो देखेको छ। मौसम पनि अलि मधुरो मधुरो धुम्म धुम्म परेको छ। घाम लाग्यो भने त फेरि खतरा घाम लाग्छ नि यहाँ तल त। आम्मामामा, छेउछेउमै घाम आए जत्तिकै हुन्छ। यहाँ माथि भन्दा पनि अझै तल विराटनगरतिर झन् खतरा घाम लाग्छ क्या। अलि इम्पोर्टेन्ट काम परेर हामी चाहिँ गएको साथीहरू। अनि कस्तो दामी आकाश पनि देखिरहेछ। मेरो चस्माले राम्रो देखेको हो कि यो यतिकै राम्रो छ? एकचोटि फुकाल्नु त। ए, राम्रै रहेछ। यहाँ घाँटीमै फुल हो यो फेरि। कस्तो दामी देखेको रहेछ हौ, दामी।
I've been running east, looking for a sunset, digging deep since '99. What I thought was gone was sitting in my pocket in plain sight all along. I think it's time for me to go burn all bridges. All I know, I got lost along the way, fell between the fold, pulling stitches.
साथीहरू, हामी चाहिँ तेल लाएर गएको। अनि माथि चाहिँ पानी परेर रहेछ। यहाँ तल अलि तल विराटनगर साइडतिर चाहिँ अलिक पानी परेन रहेछ। झोला हेर्नु न कत्रो बोकिरहेको छु मैले।
ला किन ओइ त्यहाँ खेल्नै गाडी कुद्यो, गाडी कुदेन त।
के भयो होला नि? अब
बिग्रियो के हो यो गाडी पनि?
यो ऱ्याङ्कर चाहिँ खोल्नु भएको छैन है फेरि। अब कहीँ कतै यहाँ बिच बाटोमा पानी परिहाल्न सक्छ, जुनसुकै बेला पानी पर्न सक्छ, त्यही भएर। अनि साथीहरू थाहा छ यो चस्माले चाहिँ कस्तो राम्रो देखेको लाग्छ होइन। अनि मेरो अहिले फेस चाहिँ एकदमै बिग्रेको छ है। आमामामा, त्यही माथि सनस्क्रिन किन्ने पैसा नभएर यहाँ फेरि। म त लास्टै बिचो बिचो बिचो। ल साथीहरू हेर्दै गर्नु होला, बिच बिच भेट्दै गरौँला, तल तल भेट्दै गरौँला है साथीहरू। सो साथीहरू, हामी चाहिँ आइसकिसक्यौँ होइन जिल्ला प्रशासन कार्यालय आएको परिचय कार्ड बनाउनलाई साथीहरू। अहिले चाहिँ परिचय कार्ड बेगर चाहिँ केही पनि नहुने रहेछ नि त ब्याङ्किङ कारोबारहरू साथीहरू। त्यही भएर टक्क लगाएर भिड त फेरि यति धेरै भिडभाड रहेछ है। अब पालो चाहिँ कहिले आउँछ भन्ने कुरा थाहा छैन, यो बेला आउँछ भन्ने कुरा थाहा छैन। सीहरू।
परिचय पत्र बनाउन विराटनगर आएको,
पनि खानु सक्दिनँ त हौ है, कस्तो डह्रो न डह्रो लाग्छ हौ।
किन? मिठो त हुन्छ नि त।
साथीहरू, लाइन चाहिँ कति विधि लागेको छ भने नि यहाँदेखि परसम्म। अनि म चाहिँ अघि नै लाइनमा बसेर पनि आइसकेको, सोधपुछ गरेर मेरो परिचय पत्र चाहिँ पहिल्यै खिचेको थियो क्या माथि गावि वडामै, लिन नआएर चाहिँ यस्तो दुःख भयो। अझै आगो लागि हुँदाखेरि जलेछ मेरो, जलेछ। त्यही भएर अब दिदीको लागि लाइन चाहिँ, दिदीको चाहिँ यहाँ लाइन छ, त्यहाँ पर पुग्नु पर्ने। अनि भोक लागेर हामीले चाहिँ काँक्रा खाँदैछौँ। गलेर हो फेरि। साथीहरू, हामीलाई चाहिँ एकदमै भोक लागेर हामी चाहिँ यसो खानेकुराको इन्तजाम गर्नलाई चाहिँ यता पर जाँदैछौँ। अनि पालो चाहिँ अझै पनि आएको छैन, मेरो चाहिँ आइसक्यो, उता दिदी र भाउजूको चाहिँ आएको छैन। अनि हाम्रो गाउँको भाउजू पनि आउनुभएको रहेछ, यहीँनिर भेट भएको थियो, त्यही भएर खाना खानु गएको हौ, खाना खानु गएको। मेरो चस्मा लाउनु पर्ला अब। अनुहार त्यही माथि बिग्रेको छ, त्यही माथि घाम लाग्छ, अनि कस्तो हुन्छ त हौ, कस्तो गाह्रो। हस्पिटल रहेछ त यहाँ त, कस्तो गाह्रो, कस्तो गाह्रो, कस्तो गाह्रो। यहाँ चाहिँ हस्पिटल रहेछ साथीहरू, अनि हस्पिटलको छेउमा चाहिँ खाना पाइन्छ भनेर चाहिँ हामी गएको। ओ यता आऊ है, ओइ के गनाउँछ हौ? चस्मा झरे झरे गर्छु, नाक छैन, नाक त छ तर नाकको डाँडी चाहिँ छैन। यहाँ बिचमा चाहिँ यति हुनुपर्ने रहेछ, बनाउँदा बनाउँदै बिर्सेछ कति भन्नु होइन। कुन हस्पिटल हौ? खाना पाउँछ कि पाउँदैन अवश्य हेरौँ साथीहरू, let's see. यता तल पो रहेछ है, यता तल रहेछ है। खाना पाउँछ कि पाउँदैन है साथीहरू? खाना पाउँछ? दुई ठाउँ जति पाउँछ अरे। लु
तिमीहरू के खान्छौ? कस्तो दामी रोटीहरू।
सादा खाना बस्न के खानु र हौ म त।
भाउजू के खाने?
त्यही यो खाना नै खानु, खाना नै नखानु भन्छु अब,
ए अनि बाहिरको खानु भन्दा त खाना खानु तिन टाइम ल।
अन्त नखाने। अचानक हिजै मात्रै छोडेर आएको नि तपाईँहरूलाई मैले, कि पो अस्तिको दिन पो, अस्तिको दिन नि
के हो है?
भाउजूहरूलाई।
कहाँ छोडेको?
खोलाघरि के।
ए
साथीहरू खाना पनि आयो, हामी चाहिँ खाना खान लागिरहेछौँ। अब चाहिँ मैले चाहिँ बाहिरको कुराहरू चाहिँ ब्यान गरेको क्या, किन भन्दा म त पाइल्स भयो जस्तो लागिरहेछ हौ, झक्नुपर्छ दुख। गुड मर्निङ एभ्रिवान, सेवारो, फेरि पनि हजुरहरूलाई स्वागत छ। यो चाहिँ डे 2 भ्लग। त्यो त्यस्तै अब हिजो गरेँ, अनि हिजो गरेदेखि तल विराटनगरदेखि आएदेखि चाहिँ यहाँ त गरेको थिइनँ, सो त्यही भएर अहिले स्टार्ट गरिरहेको फेरि साथीहरू। हिजो चाहिँ फोन पनि अफ भइहाल्यो मेरो, अनि नानाकोबाट अलिकति गरेको थिएँ, त्यो क्लिप चाहिँ अहिले एकछिनमा नानालाई भेटेर सार्छु। अनि हिजो चाहिँ हाम्रो काम भएन क्या, अनि के पो टोकन दिएको छ, अनि टोकन चाहिँ आज हाम्रो 19 नम्बर छ, त्यही भएर हामी छिटो जान्छौँ। अहिले चाहिँ बिहानको 8:30 भयो, 8:30 पनि भएको छैन हौ। अनि त्यही भएर हामी जाँदैछौँ, हेर्दै गर्नुहोला के कस्तो हुन्छ। हिजो चाहिँ 5 बजीसम्म लाइन बसेको, कति 11:30 12 बजीदेखि 5 बजीसम्म लाइन बस्दाखेरि पनि आएन। अनि अन्तिममा चाहिँ टोकन सिस्टम गरेका सालाहरूले।
गाह्रो छ साथीहरू, त्यो नभए पनि नहुने। हेर्दै गर्नु होला है त। म चाहिँ गाडीमा जाँदैछु, उताबाट चाहिँ नानासँग जाने हो। त्यो सेतो र रातो छैन। साथीहरू, हामी चाहिँ जाँदैछौँ फेरि पनि। आज चाहिँ हल्का धुम्म परेको छ अनि पानी पर्ला पर्ला जस्तो भइरहेछ। हिजो चाहिँ अलिअलि पानी पनि पर्दै थियो यहाँनिर। आज चाहिँ पानी पर्ला पर्ला जस्तो मात्रै भइरहेको छ। एकदम उफानमा जाँदैछ, उफानमा। साथीहरू, म चाहिँ कहाँ आइपुगिसकेको छु हेर्न सक्नुहुन्छ। आमामा हुस्से यता एक्कासी ड्याममा डुम्म लागेर आयो। हामी चाहिँ डाइरेक्ट विराटनगरदेखि डाइरेक्ट सरर यता माथि याङ्सी लाइभ ए चुरी भन्ज्याङ आएको हाम्रै गाउँ वडा कार्यालयमा। अनि हाम्रो चाहिँ त्यहाँ परिचय पत्र चाहिँ नबनेर यो के गर्यो गर्यो साथीहरू, त्यही भएर हामीले दह्रो दुःख पायौँ। अनि यहाँ पनि यहाँनिर के जाति सिस्टम के नचलेर यहाँनिर गाह्रो भइसक्यो। पर्खिँदा पर्खिँदा यहाँ पानी ठुलो पर्न लाग्यो साथीहरू। हुस्सै देख्नुहुन्छ पछाडि, मेरो पछाडि सेतै भयो सबै, गाह्रो छ। मैले 1 मिनट नहुँदै कति धेरै बोलेछु।
सो साथीहरू, हाम्रो काम पनि भएन होइन, त्यत्रो पर्ख्यौँ पर्ख्यौँ 11 बजीदेखि आएर पर्खेको, काम पनि भएन। अब भोलि पनि काम हुँदैन अरे। अब भोलि त के बार, भोलि है बिहिबार हो, भोलि बिहिबार अनि शुक्रबार 2 दिन काम हुँदैन अरे। अनि शनिबार र आइतबार त सबै बन्द हो होइन। अब काम नहुने भयो, 3-4 दिन काम हुँदैन अरे। अब काम रोकियो। अब आज नि पर्खेको काम भएन। फेरि यहाँ माथि कस्तो छ भने अब पहाड हो नि त, लाइन गयो भने चाहिँ कामै नहुँदो रहेछ। इन्भर्टर सोलर त रहेछ, तर त्यसको भोल्टेजले चाहिँ कम्प्युटरहरू यताउता नचल्ने रहेछ। अनि काम नभएको, के अरे लाइन नभएको कारणले हाम्रो काम पनि रोकियो। अनि त्यसैले अब हामी चाहिँ घर लाग्दैछौँ। यस्तो छ है बाटो चाहिँ, हेर्नु सक्नुहुन्छ। तलको भ्यू पनि हेर्नु होला अनि बाटो पनि हेर्नु होला। हामी चाहिँ यही तल गाउँ हुँदै जानुपर्छ, तल तल हुँदै जानुपर्छ। यस्तो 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 बुइ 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 बाटो। आमामामा। प्रभु। गाडी चलाउनु त परै जाओस्, यहाँ बस्दा पनि डर लागेको छ भनेपछि सोच्नु त आफैले म कति साह्रो डरपुक्ने रहेछु त। सौम्याले पो म पिरो खान्न कि, तर आफैले लाज लागिरहेको छ अरे सौम्याले क्या। आमै, अघि न यो बाइक आउँदैछ जानु पऱ्यो भने नि मैले, त्यही दाइ पो हुनुहुँदो रहेछ।
त्यो दबाईहरू भ्याक्सिनले।
साथीहरू, सङमङ सरर लागियो ओह्रालो, तर पानी पनि पर्दैछ। अनि त्यसपछि हुस्से पनि ड्याम्मै लागिरहेको छ। के हो यस्तो? हजुर, 05मा हेर्नु सक्नुहुन्छ हाम्रो यता नजारा भ्यू। कुदाउने यहाँ ड्राइभर बहिनी चाहिँ एकदम पर्फेक्ट मास्टर हुनुहुन्छ हो। म त सन्यासी दिएको यो बाटोमा आनिदिएको। यता तल हेर्नु के हो यो, केही देखिँदैन प्रभु, गाह्रो छ, पानी परिरहेको छ। हामी रेनकोट ओढिरहेको छौँ। रेनकोट नआउनु हो भने चाहिँ मुटु नै काम्ने खालको जाडो पनि छ फेरि। आम्मामामामा, के हो यस्तो? बहिनी डरी छिन् नि, बहिनी पर्फेक्ट छिन्, लान्छिन् यिनले यसरी लान्छिन्। आमामामा, बाटो फेरि। ओइ बहिनी, आमामामा। आमै। प्रभु। आमामामा, डर लाग्यो।
भर्खर यहाँ जानुभएको?
भर्खर यहाँ पुग्दै हुन्छ त। लु है, बिस्तारै आउनु है। अब यस्तो छ बाटो, त्यही भएर चिप्लो छ नि त, चिप्लोमा भएर यता पल्ट्याङ्ग लडिगयो भने त अनि गाह्रो छ। त्यो भएर बहिनी चाहिँ कुदाउँदैछन्। न जाडो महिनाले सुहाएको हो कि सुहाएको हो के गर्छ त, के भएको? ओइ, अलिक अलिक तल राइज, धेरै अग्लोमा चाहिँ थाम्नु सक्थ्यो। ल ल ल, कति अप्ठ्यारो भएको फेरि मेटी लाएर चढ्न बस्न नि। बाटो त ठिक ठिकै हो नि, राम्रै छ। साथीहरू, अहिले चाहिँ हामी कहाँ पो हो यो ठाउँ? आफ्टर गाविस भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ पिच छ, माथि चाहिँ अफरोड बाटो छ, अलिकति चिप्लो चिप्लो बाटो थियो, झर्दै अड्दै लड्दै, लड्न चाहिँ लडिएन, नसक्ने ठाउँमा चाहिँ यसो झरियो चढियो, यसरी आइपुग्यौँ। अब चाहिँ पिचै पिच छ। अनि माथिको चाहिँ हुस्सेको वेदर थियो होइन, पुरै हुस्से ड्याम्मै लागेको थियो। अहिले चाहिँ एकदम क्लिन छ है, एकदम क्लिन। यहाँ पुल पनि छ है साथीहरू, क्लिन मौसम भइरहेको छ। तल पनि, तल विराटनगर इटहरी देखियो, सबै देखिन्छ तल। राम्रो भएको छ। हेर्नु त कस्तो दामी। यहाँ खेती लगाएको छ, गोडी टक्क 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 टक्क। धान पनि रोप्या छ। लगाएर मकै यता पनि छ, यता यता घरहरू पनि छ।
साथीहरू, म चाहिँ रुम आइसकेँ। अनि रुममा आएर पनि सब्जी बनाएँ मैले। अनि सब्जी बनाएर पनि खाएर पनि मस्त अब रेस्ट गर्न लागिरहेको छु साथीहरू। हामीले दुःख चाहिँ यति धेरै पायो नि, यति धेरै पायो। विराटनगर गएर पनि माथि केराबारीदेखि माथि बाटो त देखि नै सक्नुभयो होला मैले स्कुटर कुदाएको साथीहरू। यस्तो गाह्रो, यस्तो गाह्रो, तर नि माथि पनि काम भएन। यस्तो दुःख दियो साथीहरू। अब चाहिँ यो अहिले ओइलिने जग्गाहरूको उयो छ नि, जुन माहौल हो, त्यसले गर्दाखेरि चाहिँ काम भएन। सो त्यही भएर अब एक दुई दिन बादमा जाने हामी त्यहाँनिर, फेरि काम चाहिँ अधुरो रहेको छ, कामलाई त पुरा गर्नुपर्ने हुन्छ साथीहरू, कारोबार ठप्प। सो त्यही भएर अनि मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भयो होला, के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। सब्सक्राइब, लाइकहरू भन्दा पनि सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले चाहिँ बिदा हुन चाहन्छु म मिना लिम्बू। बाई बाई, माया माया।